नमस्कार, गोर्खा च्यानलको न्युज बुलेटिन समाचार टाइम्समा तपाईहरुलाई स्वागत छ। प्रस्तुत छन् अहिलेसम्मका प्रमुख खबरहरू। रामनवमीको अवसरमा सिलगढी र जलपाइगढीमा निकालियो भव्य धार्मिक शोभायात्रा। गोर्खा सांस्कृतिक संरक्षण समितिले पनि शक्तिथानमा आयोजित गर्यो रामनवमी पूजा। DS Gurung Road Luxury Taxi Driver Welfare एसोसिएसनको वार्षिक आम सभा सम्पन्न। अब समाचार विस्तारमा। चैते दशैं अर्थात् रामनवमीको अवसरमा सिलगढीमा प्रति वर्ष झैँ यसपालि पनि भव्य शोभायात्रा निकालियो। रामनवमी उत्सव आयोजक समितिको आयोजनामा निकालिएको उक्त र्याली चम्पासरीबाट सुरु गरेर दार्जिलिङ मोड, हिलकार्ट रोड हुँदै कोर्ट मोड पुगेर समापन भएको थियो। र्यालीमा सामेल भएका रामभक्त हिन्दू सनातन नर नारीहरूले ढोल नगरा इत्यादि बजाउँदै जय श्री रामको नारा लगाएका थिए तथा धार्मिक अबिरको होली खेलेका थिए। र्यालीलाई लिएर पुलिसले कडा सुरक्षा व्यवस्था तैनात गरेको थियो। उता डुवर्सको जलपाइगढीमा पनि रामनवमी उत्सव कमिटीद्वारा भव्य रूपमा रामनवमी यात्रा निकालिएको थियो। यहाँ पनि आम रामभक्त धर्म अवलम्बीहरूका साथ भारतीय जनता पार्टीका शीर्ष नेतृत्व, कार्यकर्ता तथा समर्थकहरूको उत्साहपूर्ण सामेली रहेका थिए। र्याली आयोजक समितिले आजको र्यालीमा कम्तीमा 10,000 मानिसहरूले भाग लिएका दाबी गरेको छ। यद्यपि जानकारहरूले बताए अनुसार आजको रामनवमी र्यालीमा 4 देखि 5 हजार मानिसहरूले भाग लिएका थिए।
জন্ম তিথি, সে তিথিতে রামনবমী উৎসবে আজকে ধূপগুড়িতে দলমত নির্বিশেষে প্রত্যেককে এখানে ধূপগুড়ির আম জনগণ, যেখানে আজকে প্রায় 2000 লোক প্রায় আজকে এই মিছিলের শোভাযাত্রায় অংশগ্রহণ করে সে রাম নবমী উদ্দেশ্যে, এবং সবই শান্তিপূর্ণভাবে হয়েছে। কিন্তু দুঃখের বিষয়, আজকে প্রশাসন, ধূপগুড়ি প্রশাসনের কাছে সেই রামনবমী উৎসব কমিটির সেই আহ্বায়ক থেকে শুরু কমিটির মেম্বার যারা গেছে, সেখানে তাদেরকে বারংবার সে লিখিত আবেদন জানা সত্ত্বেও সেখানে তাদের রিটার্ন করে দেয়। সেখানে না, দেয়নি।
পুলিশ কি অনুমতি দেয়নি? আপনারা আবেদন করেছিলেন?
আবেদন করা হয়েছে, বারংবার যাওয়া হয়েছিল, কিন্তু জনগণের আবেগকে সামনে রেখে আমরা সেই আজকে শোভাযাত্রা আয়োজন করেছি।
कालेबुङको DS Gurung road luxury taxi welfare एसोसिएसनले आइतबार आफ्नो वार्षिक सभा सम्पन्न गर्यो। चन्द्रलोक सार्वजनिक भवनमा सम्पन्न उक्त सभालाई एसोसिएसनका सभापति रोशन मुखियाले अध्यक्षता गरेका थिए भने सभामा राजु छेत्री मुख्य अतिथि रहेका थिए। जीत सिंहले सञ्चालन गरेको सभामा दुईजना चालकहरू दुर्योधन प्रधान अनि बहादुर थापालाई सम्वर्धना जनाएको थियो। कार्यक्रमबारे अध्यक्ष रोशन मुखियाले अधिक जानकारी दिए।
दुर्योधन भेनाज्यू उहाँले इस्माइल रोडपट्टि खेप्नुहुन्छ अनि हाम्रो दिलबहादुर थापा उहाँले चन्द्रलोकपट्टि खेप्नुहुन्छ। यी दुईजना व्यक्तिहरूले गाडी चलाउन सँगसँगै उहाँहरूको अरू क्षेत्रमा पनि धनी छन्। दुर्योधन प्रधानज्यू उहाँले गाडी सँगसँगै तरै पनि यसपालि हामीले छानेर छनौट गरेर यी दुई व्यक्तिहरूलाई तपाईँहरू सामु ल्याउन पाइरहेका छौँ। अनि देख्नुभयो होला, तर उहाँ यो त सानो स्टेज हो, योभन्दा ठुल्ठुलो स्टेजमा उहाँ खालि पेन्टीमा उभिनु भएको छ। भन्नु मतलब उहाँ बडी बिल्डिङ गर्नुहुन्थ्यो। 94, 95, 96मा उहाँ मिस्टर डिजिएचसी हुनुभएको थियो। फर्स्ट ऱ्याङ्कमा उहाँ मिस्टर डिजिएचसी 3 टाइम्स, 3 पल्ट हुनुभएको थियो। यस।
ट्याक्सी ड्राइभर वेलफेयर एसोसिएसनको वार्षिक सभा आज हामी वार्षिक सभा आज चन्द्रलोक स्थितमा गरेको हो। तर आज हामीले आज वार्षिक सभामा चाहिँ आज समाज गाउँहरूलाई लिएर चाहिँ हामीले आज सभा गर्नु चाहेको। किन भन्दाखेरि हामी ड्राइभर मात्रै छैनौँ, हामी सोसियल क्षेत्रमा पनि सोसियल पनि हामी गर्छौँ। हामीले आज ड्राइभर मात्रै नसोचेर गाउँ समाजसम्म हामीले इन्ट्याक्ट भएर चाहिँ कतिवटा कामहरू हामीले सुचारू रूपले गर्नु सक्छौँ भनेर चाहिँ हामीले आज गाउँ समाज 30वटा समाजलाई बोलाएर चाहिँ आज हामीले आज मिटिङ गर्न चाहेको। तर आज हामी सोसियल गर्छौँ हामी भनेर हामीलाई मात्रै याद नभएर हामीले गाउँघरलाई पनि हामीले तपाईँहरूले दिएको वर्षभरि चढेर आजसम्म हामीलाई सहयोग पुऱ्याउनुहुन्छ, त्यो पैसाले हामीले अलिकति भए पनि बचाएर त्यो हामीले चाहिँ यस्तो नानीहरूलाई कि यस्तो आर्थिक अवस्था ठिक नहुने नानीहरूलाई यसपालिदेखि हामीले एउटा पढाउने, एउटा दुईजना नानीहरूलाई स्पोन्सर गर्ने भनेर चाहिँ हामीले एउटा सुझाव राखेको छौँ। अन्त मरेको खण्डमा मङ्गलडाँडा चन्द्रलोक जसको घरमा मरौ पर्व पर्छ त्यसमा हामीले एसोसिएसनले नै हामीले एउटा गाडी दिने हामीले एउटा जमर्को कसेको छौँ। त्यसमा प्लस हामीले अब सिलगढीमा हामीले एउटा जमिन किनेर एउटा होम बनाउने व्यवस्थाहरू आज सबैलाई समाजलाई चाहिँ राखेर हामीले सुझाव माग्ने कामहरू चाहिँ हामीले गरेर आज यो मिटिङ चाहिँ हामीले आज वार्षिक सभा चाहिँ यही उद्देश्यमा चाहिँ हामीले गरेको। धन्यवाद।
यता कालेबुङमा कालेबुङ शिरडी साई समितिद्वारा रामनवमीको अवसरमा यहाँको टाउन हलमा रामनवमी पर्व कार्यक्रम आयोजित गरेको थियो। कालेबुङका साई भक्तहरूको बाक्लो उपस्थिति रहेको कार्यक्रममा मुम्बईबाट आएका साई भजन गायक रवि रोज नसरीले आफ्ना प्रस्तुतिहरू दिएका थिए। यस कार्यक्रमबारे समितिका सभापति प्रभाकर देवानले विस्तारित जानकारी दिए।
लेकिन बाबा ने कहा है कि wherever my glory is sung, my presence is always there. Yes, concert in 5 minutes. हमें ये एहसास नहीं कराया कि मैं वहाँ प्रेजेंट नहीं हूँ। कहीं बाबा की मालाएं टूट गई थी बीच से, कभी बाबा के बीच में से, मतलब हर प्रोग्राम चालू है बाबा की तस्वीर गिर गई, कहीं बाबा का कुमकुम आता है, कहीं विभूति आती है, कहीं फूल गिरते हैं। यहाँ हमारे स्वामी।
आजको कार्यक्रम चाहिँ रामनवमीको पर्व हो। रामनवमीको पर्व चाहिँ अब कसैले बिगिनिङ अफ the years लिन्छ नि, होइन? र जस्तो बिजनेस कम्युनिटीमा खाता किताब क्लोज गर्ने दिन हो आज है। हामी चाहिँ कालिम्पोङ सिटी साई सेवा संस्थान जो एउटा संस्था छ, श्री शिरडी साई बाबाको अनुयायीहरूको, उहाँहरूलाई जसले मान्छन् भनौँ या उहाँहरूले पूजा गर्छन्, उहाँहरूको एउटा संस्था छ यो चाहिँ कालिम्पोङको शिरडी साई सेवा संस्थान कालिम्पोङ। र यो हाम्रो संस्थानले चाहिँ प्रत्येक वर्ष नै रामनवमी चाहिँ बाबाको नाममा भजन कीर्तनको यो आयोजना हामी सधैँ नै गर्छौँ, प्रत्येक वर्ष नै गर्छौँ। त्यसकै आधारमा चाहिँ यो वर्षको पनि रामनवमी पर्व चाहिँ हामीले गरेको हो। यसमा चाहिँ हामीले विशेष चाहिँ के गर्छौँ भने बाबाको नामको भजन कीर्तनहरू गर्छौँ। र यसमा हामीले विशेष बाहिरबाट पनि अलिक निकै ख्यातिप्राप्त कलाकारहरूलाई पनि हामीले बोलाउने गरेका छौँ। अनि यसपालि पनि हामीले मुम्बईबाट जो भजनका प्रख्यात गायक रवि नासरीज्यूलाई उहाँलाई बोलाएको थियौँ। उहाँले पनि स्वीकार गरेर आउनुभएको छ। र उहाँ आउनुभएको छ। बाहिरबाट विशेष उहाँ मात्रै हुनुहुन्छ है।
राष्ट्रिय राजमार्ग 10 अन्तर्गत रियाङ फिसरिज बङ्गलोमा गोर्खा जनमुक्ति मोर्चाको एउटा बैठक आइतबार सम्पन्न भयो। मोर्चा अध्यक्ष विनय तामाङको उपस्थितिमा सम्पन्न उक्त बैठकमा राजमार्ग 10 अन्तर्गत रम्फूदेखि मल्ली, टिस्टा, लप्चू, पेशोक, रम्बी इत्यादि ठाउँका मोर्चा प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। सभामा हाइवे क्षेत्रमा दलको साङ्गठनिक विस्तार गरिने विषयमा छलफल गरेको सन्जोग गुप्ताले जानकारी दिए।
विनय दाजु आउनुभएको थियो। आउनुको कारण उद्देश्य यो हाइवेलाई धेरै सालदेखि धेरै वर्षदेखि अगाडि धेरै अब हेलचाक्रामा परेको, डेभलपमेन्टदेखि एकदम टाढो गएको यो हाइवे, हरेक सहुलियतदेखि पनि टाढो भागेको यो हाइवे, जुन चाहिँ अब सहुलियतहरू पाउनुपर्ने, धेरै डेभलपमेन्ट गर्नुपर्ने, हाइवेको मानिसहरूको धेरै धेरै प्रब्लमहरू यो धेरै सालदेखि नै के अरे यो कुरोलाई अगाडि नबढाउँदा चाहिँ मैले बिचमा आफै नै लालकोटीमा पनि यो कुरा राखेको थिएँ। एकदमै हाइवेलाई चाहिँ एउटा साङ्गठनिक हुन्छ कि तपाईँले एउटा प्रशासनिक अफिसियली जिटिएबाट हुन्छ कि एउटा हेरेर कसरी डेभलपमेन्ट गर्नुपर्ने, त्यहाँको मान्छेलाई भिक्टिम भएको मान्छेलाई कसरी नै प्रब्लमबाट चाहिँ सल्भ गर्नुपर्ने भनेर मैले कुरा राख्दाखेरि चाहिँ हिजो अस्ति नै दाजुले कालिम्पोङमा आएर एकदमै इमिडिएटली हाइवेलाई म हाइवेमा आएर मिटिङ गर्नेछु, हाइवेको प्रब्लमहरू सल्भ गर्नेछु भनेर त्यो कुरोहरू गरेर हामीलाई जुन आश्वासन दिएर जुन आज यो मिटिङमा एउटा रेलवे विषय लिएर भयो। रेलवे विषयमा कतिवटा घरहरू जाँदैछ हाइवेको, कसैले कम्पन्सेसन पाउँदैन भनेर त्यो एउटा हामीले पाएको थियौँ एन्सर। र आज जुन चाहिँ हिसाबले दाजुले त्यही कुरोलाई राज्य सरकारसँग, राज्य सरकारको जुन चाहिँ सुश्री ममता ब्यानर्जी हुनुहुन्छ जुन चाहिँ सिएम, उहाँसँग हाइवेको कुराहरू राखेर आज दाजुले आश्वासन दिनुभयो कि यसको कम्पन्सेसन पनि पाउने होइन, कम्पन्सेसन पाएर पनि तपाईँको फेरि उनीहरूलाई रिहेबिलिटेसन भन्छ, रिसेटलमेन्ट भन्छ, त्यो रिसेटलमेन्ट कुन चाहिँ जमिनमा गराउने यदि उनीहरूको घरहरू जाँदाखेरि त्यो आश्वासन दिनुभयो। र यसरी नै हामीले अब आज जुन हिसाबले साङ्गठनिकको कुरा भयो, साङ्गठनिकलाई अझै आउँदो हप्ता या आउँदो महिनाभित्रमा हामीले हाइवेलाई यो कमिटीलाई लिएर हामीले जिल्ला कमिटीको एउटा अगुवाईमा ठुलो एउटा विराट पाराले मिटिङ गरेर अझै सक्षम र एउटा शक्तिशाली सङ्गठन हामीले बनाउने सोच पनि आज हामीले मिटिङमा तय गऱ्यौँ।
यसरी नै रामनवमीको पावन पर्वलाई कालेबुङको गोर्खा सांस्कृतिक संरक्षण समितिले शक्तिथानमा पूजा अर्चना गर्दै मेला ग्राउन्डमा भण्डारा लाएर पालन गर्यो। यस अवसरमा कालेबुङका एसपी अजय सिंह यादव पनि उपस्थित बनेका थिए। अनुष्ठानबारे समितिका सचिव ज्योति कार्कीले अधिक जानकारी दिइन्।
सबै जति पनि हाम्रो सन्तानहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ म आज रामनवमीको दिनमा सबैलाई हार्दिक शुभकामना टक्राउन चाहन्छु। र विशेष गरी भोलि चाहिँ चैते दसैँ है, विगतका वर्षहरूमा चाहिँ हामीले यसरी चैते दसैँ मनाउँथ्यौँ, तर कुनै प्रकोप है हैजाहरू भएको कारणले गर्दा चाहिँ हामीले त्यो चैते दसैँ चाहिँ सारेर अहिले हामीले यो चैते दसैँ अहिले हामी समाजमा हामी त्यस्तो मनाउने प्रथा छैन। तर पनि माको त पूजा भइरहेकै हुन्छ, किनभने 9 दिनकै पूजापाठ भएर नै भोलि चैते दसैँ मनाएको गर्छ। र त्यसैले गर्दा हामीले चाहिँ यहाँ मन्दिरमा माको यो आज जुन चाहिँ थियो है होम र यो सबै हाम्रो विधिवत यो समापन भयो। र यो समापन भएर चाहिँ भोलि चाहिँ दशमीको दिन हो र हामी फेरि पनि सबैलाई शुभकामना टक्राउँछौँ र शान्ति छाओस् भन्ने र जति पनि अहिले इक्जाम दिँदै गरेको नानीहरूलाई पनि म शुभकामना दिन चाहन्छु र उहाँहरूको लागि निम्ति हामीले पनि यहाँ प्रार्थना पनि चढाइदिउँ र सबै नानीहरूले पनि राम्रोसँग आफ्नो इक्जाम्सहरू है उहाँको लेखोस् भन्ने यो एउटा सूचना छ। र सँगसँगै आज चाहिँ विशेष गरी हामीलाई एउटा नयाँ चिज चाहिँ के भयो भने चाहिँ हाम्रा यहाँ एसपी साहबले चाहिँ उहाँले चाहिँ यो एउटा भण्डारा यहाँनिर राखिदिनु भयो र हामीले आर्थिक उसमा चाहिँ हाम्रो धेरै हामीलाई गाह्रो पर्थ्यो, हामीले पूजा त जसोतसो गर्थ्यौँ, तर आज यहाँ जुन चाहिँ मेला ग्राउन्डमा भण्डारा त्यो चाहिँ हाम्रो कालिम्पोङ एसपी मिस्टर यादवले नै यो स्पोन्सर गरेर चाहिँ आज 2000 को लागि चाहिँ यहाँ खाना यहाँ प्रसादहरू चाहिँ वितरण भयो र त्यसको निम्ति म उहाँलाई पनि धन्यवाद दिन चाहन्छु।
पेदोङ साङख्यङ स्थित साङचेन दोर्जी गुम्बा प्राङ्गणमा हिजोबाट सुरु भएको छेचोछाम अर्थात् मास्क डान्स पूजा 2018 को दोस्रो दिन पनि भगवान गुरु रिम्पुछेका विभिन्न कार्य एवं धार्मिक सन्देशहरूलाई पवित्र नृत्यद्वारा दर्शाएको थियो। आजको कार्यक्रममा पीडी भुटिया, पाल्देन भुटिया, अमित तामाङ विशेष रूपले उपस्थित रहेका थिए।
तपाई हाम्रोमा रहेको नराम्रो जुन आत्माहरू छ जसले हामीलाई हर समय दुःख दिइरहेको छ, ती आत्माहरूलाई पनि नष्ट गर्न सकेको जो अहिले नव अवतार भएको छ उहाँको फोटोलाई हामीले यहाँ लिएर पूजा अर्चना गरे पश्चात प्रथम त सिन्जी नृत्य भन्ने प्रस्तुत गरिन्छ।
उक्त नृत्यको मुख्य उद्देश्य चाहिँ के हो भने गुरु रिम्पोछेले जब पनि कुनै पनि कार्यक्रम गर्नुहुन्थ्यो त्यस समयमा त्यो कार्यस्थललाई जहाँ प्रोग्राम गरिन्छ त्यो स्थानलाई पवित्र गर्नको निम्ति त्यो सिन्जी नृत्यद्वारा त्यस स्थानलाई पवित्र गरिन्छ अनि त्यस पछाडि अन्य नृत्यहरू प्रस्तुत गरिन्छ।
गोर्खा च्यानलको न्युज बुलेटिन समाचार टाइम्समा अहिलेलाई यति नै। अर्को बुलेटिनसम्मका लागि म सलिना प्रधान लगायत गोर्खा च्यानलका सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्कार।